र सरकारले धम्काउने काम गर्यो, साह्रै बेसी धम्कायो, इम्प्लोइजहरूलाई साह्रै बेसी धम्कायो। र म तपाईँहरू जनता दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भनेदेखि अब हाम्रो डराउने दिन गयो, सक्यो। अब सिक्किमेको जित हुन्छ, कुनै यो थोत्रे पार्टीहरूको जित हुँदैन। अब तपाईँहरूको जित हुन्छ, तपाईँहरू कोहीसँग पनि डराउनु पर्दैन। अब यो तपाईँहरूको सिक्किम हो, भोलिको सिक्किम तपाईँहरूको हो। किन यस्तो सानो सानो पार्टीहरूसँग डराउनुहुन्छ? आज म तपाईँहरूलाई भन्न चाहन्छु, आज भारतमा होइन संसारमै सबैभन्दा शक्तिशाली पार्टी हो भने बीजेपी हो। आज बीजेपीको तपाईँहरू कार्यकर्ता हुनुहुन्छ र आजदेखि उपरान्त, अस्ति इलेक्सनदेखि अगाडिदेखि उपरान्त तपाईँहरू कोहीसँग डराउनु पर्दैन। डराउनु पर्छ भन्दै यो सानो सानो पार्टीहरू डराउनु पर्छ। हाम्रो सरकार त भारतमा त आइसक्यो, 24मा फेरि बीजेपी नै हो। र म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सिक्किममा पनि 2 तारिक बादमा हेर्नुहोस्, हामी सरकारमा पुग्छ। र अब तपाईँहरू कोहीसँग पनि डराउनु पर्दैन। किन डराउनु? आफ्नो भात खानु छ, आफ्नो काम गर्नु छ। हामी कोहीसँग पनि डराउनु हुँदैन। डराउनु पर्छ भने हाम्रो भावी पिँढीसँग डराउनु पर्छ, हाम्रो नानीहरूसँग डराउनु पर्छ, हाम्रो नानीहरूले नराम्रो काम नसिकोस् भनेर डराउनु पर्छ। मान्छेहरूसँग डराउनु पर्दैन तपाईँहरू। र भोलिको दिनमा इलेक्सन सकेर पनि सम्भावना छ, जुन प्रकारले अस्ति लिडरहरूले घरमा आएर कुट्छु, घरमा आएर मार्छु भन्ने जुन भाषणहरू थियो, भोलिको दिनमा यो सम्भावना छ इलेक्सन सकेर यहाँ पोस्ट पोल भोइलेन्स हुन सक्छ। र म यसमा तपाईँहरूलाई के भन्नु चाहन्छु भनेदेखि यो आशंका थियो हामीलाई र अस्ति नै हामीले पत्राचार अमित शाहजीलाई गरिसकेको छ, हाम्रो नड्डाजीलाई गरिसकेको छ, बीएल सन्तोषजीलाई गरिसकेको छ, सिक्किममा यस्तो हुने सम्भावना छ भनेर। र तपाईँहरू सबैजनाले एक दुसराको मद्दत गर्नुपर्छ, कोही पनि डराउनु हुँदैन। हामी झगडापट्टि जानु हुँदैन, हामी शान्तिको राजनीति गर्नुपर्छ। र आफ्टर इलेक्सन पनि कोही पनि नडराउनुहोस्, तर तपाईँहरू सबै मिलेर सबैजनाको मद्दत चाहिँ गर्नुपर्छ। त्यसको घर तोडियो ठिकै छ भन्नु हुँदैन, हाम्रै सिक्किमेको घर तोडिन्छ, हाम्रै सिक्किमे दाजुभाइले दुःख पाउँछ।